यहाँ चाहिँ यस्तो छ है, यो कहाँ अलिक माथिको डाँडामा पारीतिर यस्तो देखिरहेको छ। यहाँ पुरै चिया हालेको छ ढुक्का खतरा छ। यहाँ त अलिक चिसो चिसो हावा पो आउँदो रहेछ यता माथिसम्म त। यहाँदेखि त के हो यतातिर त राम्रो रहेछ नि त बाटो त, सही रहेछ बाटो। ल यहाँ पर पिचसम्म चाहिँ पुगेर आउने, पिच कहाँदेखि भेट्छ होइन, पिच भेट्छ अरे यहाँ पर कहाँनिर हो। जोस बनिसक्नै सक्नै आँटिसकेको रहेछ। आमा सही हो, अफरोडिङको लागि चाहिँ एकदम दामी। यसो घुम्नु आउनेहरूलाई चाहिँ दामी रहेछ अफरोड गर्न दामी। तर धुलो चाहिँ यस्तो खानुपर्छ नि, यति धेरै धुलो उठ्छ यो एरियामा। आमामा, तर पानी परेपछि चाहिँ कस्तो हुन्छ पनि थाहा भएन। अहिले चाहिँ पानी नपर्दाखेरि त बाटो त राम्रै रहेछ यहाँ त। त्यो तल अलिकति खोलामा अलिकति एकछिन, त्यो पनि एकछिन हो, धेरै लाग्दैन, 2 मिनटको बाटो चाहिँ अलिक अप्ठ्यारो रहेछ। त्यहाँदेखि यतातिर त फेरि धुलो, यहाँ त धुलो पनि रहेन रहेछ तल चाहिँ निकै। तर ठुलो गाडीहरू आउँदा त आम्मामा धुलो त डह्रो खुवाउने रहेछ। खतरा आयो रे बाटो। आमामा यहाँ चाहिँ अलिअलि दामी रहेछ बाटो। यो उकालो जाने बाटो कता हो थाहा भएन, हामी अब ओह्रालो लाग्यौँ। राम्रो रहेछ बाटो त, त्यति साह्रो उयो पनि होइन। सिबिबी पो छ त यहाँ त। आमा यहाँ पर बजार रहेछ ल, कहाँ पो गयो? होइन हरायो त केटा हो त। गाइस हामी चाहिँ यहाँ आइपुगेको छौँ अहिले यस्तो मजाको बाटोमा। ओ कुन ठाउँ हो यो? पुरा गाडीहरू पनि राखेको रहेछ यहाँ। आमामामा हाम्रो सोल्टीले पुरा धुलो उडाउँदै गयो अगाडि। चस्मा चाहिँ लाएर आउनु पर्ने रहेछ यहाँ त, धुलो त निस्क्यो बाफ्रे, खतरा हो धुलो त बाफ्रे, को साह्रो धुलो उडेको अनि यसरी नै उड्नु पाउँछ धुलो। आँखाभरि पो भयो त मेरो त अनि, पुरा आँखामा पस्यो यार। सही हो बाटो, सही हो। कहाँ आइपुग्यौँ हामीलाई पनि थाहा छैन कुन बाटो हो कता हो। पारिपट्टि यस्तो देखिन्छ। हाम्रो सोल्टीहरू अगाडि छ, म पछाडि छु। यस्तो छ बाटो। डङ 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 गर्दैछ केटाहरू। उता र जेसिबीले बनाउँदैछ त्यो बाटो। यहाँ चाहिँ अलिकति अप्ठ्यारो रहेछ, त्यत्रो अप्ठ्यारो पनि होइन।
फुल्का बाटो अप्ठ्यारो रहेछ, बनाउँदैछ नि त पुरै पहिला, त्यही भएर पनि हो त्यतिको भएको। यस्तो डाँडामा आइपुग्यो हामी। आमामामा, ऊ पर उयो देखिरहेछ ल, ऊ कोसी, कोसी पारिपट्टि देखिरहेछ है। ल गाइस, यस्तो छ यहाँको मौसम चाहिँ, कोसी देखिरहेछ। ऊ परबाट पिच रहेछ, अलिक त्यति धेरै छैन रहेछ अब आइपुग्नु। ल हामी चाहिँ यहाँ आइपुग्यो, कहाँ हो यो ठाउँको नाम पनि थाहा छैन, के ठाउँको नाम हो पनि। अब अलिकति बाँकी छ, यहाँदेखि उता चाहिँ पक्की लागिहाल्छौँ हामी। अब यहाँदेखि उता चाहिँ यहाँ परबाट यहाँ एउटा पुल रहेछ, कत्रो चिप्ल्यो हो आम्मामा। ल गाइस, अब चाहिँ सब भनौँ न लगभग पिचै आइपुग्यो भन्दा पनि हुन्छ। यहाँ माटो पुरै पेलेर यस्तो गरेछ, अलिक परतिरदेखि त पुरै पिचै छ यहाँ, खतरा बनाइसकेको छ अब त। यहाँ त अब ऊ त्यो डाँडादेखि त पिचै छ। आमा पारीको भ्यूहरू कस्तो दामी देखेको ल, यस्तो मजाको ठाउँ हो बाफ्रे, कस्तो मजाको ठाउँ ल गाइस। ओ my God, धुलो धुलो रहेछ यहाँ त। अरू त त्यस्तै हो, आँखामा पस्दैछ हौ धुलो। आम्मामा, यत्रो यत्रो खोलेर बनाएको छ बाटो बाफ्रे। ए गाइस, हामी त यतातिर पो छौँ है। अब चाहिँ पक्की भेट्नु आँट्यो, धुलो गाडी पनि सकिनु आँट्यो, अब पक्की भेटिनु आँट्यो। खै ठाउँको नाम चाहिँ के हो यो होइन, तर अब यहाँ चाहिँ आइपुग्यौँ हामी। अब अलिकति छ पक्की भेट्नु, ऊ परदेखि त पक्की भेटिहाल्छ, त्यहाँदेखि उता त दामी नै हुन्छ। हाम्रो सरहरू चाहिँ अगाडि गइसक्नुभयो। यो डाँडा डाँडा चाहिँ के होला, घुम्ती घुम्ती यो चुचुक चुचुक हो यसरी बबाल छ बाटो। ल कत्रो बाटो बनाउन आँटेको यो बाफ्रे। यो पिच गरिसकेपछि चाहिँ एकचोटि यहाँ पुरै आउनुपर्छ, खतरा छ बाटो, कत्रो एरिया के ठुलो छ बाटो त। अब चाहिँ पिचमा पुगेपछि मात्रै गर्नु पर्यो भिडियो। गाइसहरू हामी चाहिँ आइपुग्यो। यस्तो बबाल छ बाटो बाफ्रे। अब यहाँ चाहिँ अलिकति पक्की लाउनु मात्रै, पिच लाउनु मात्रै बाँकी छ। यहाँ पतिर एउटा पिच भेट्दो रहेछ, अब हामीले पिच भेट्नु आँट्यौँ। यहाँदेखि उतापट्टि अलिकति परतिर गएपछि पिच भेटिन्छ। ल हेर्नुहोस् तल कोसी, कोसी यहाँदेखि ऊ तल ऊ कोसी, ए कोसी खोला, कोसी खोला ऊ तल देखिँदो रहेछ, छङ्लङ्गै यहाँबाट देखिँदो रहेछ। राम्रो बनाएको रहेछ ल। आमामामा, खतरा हो बाटो चाहिँ। ओ दामी रोडा छ तर चिप्लिन्छ यस्तोमा त, खतरा हो, रोडै रोडा हालेको रहेछ। बाफ्रे, मजा।
यो गाइस ल हेर्नु है गाइस, यहाँ माथितिर यस्तो छ डाँडाहरू, क्या मिठो। ऊ पर गाडी आउँदैछ, धुलो चाहिँ डह्रो लिएर आएको जस्तो छ यसले, मान्छे मार्ला जस्तो गरेर आउँदैछ। आमामामामाम, ल हेरौँ धुलो, बाफ्रे धुलो त अनि के हो, मान्छे मार्ला जस्तो गरेर लिएर आउँछ त हौ यो केटाहरूले त उडाएर फुरफुर। क्या दामी के यहाँ माथिको डाँडा त, कस्तो चिल्लो डाँडा, आनन्दको चिल्लो डाँडा। गाई चाहिँ हामी चाहिँ यहाँ छौँ है, यस्तो अवस्थामा, यस्तो सिन खोलाहरू। ऊ परको बाटो चाहिँ कहाँ जाने होला नि उकालो, कस्तो मजाको।
अन्त म्याङलुङ होला नि।
यो म्याङलुङ बजार जाने
त्यताबाट
ऊ त्यही होइन, ऊ त्यो डाँडा देखिने गरेर कि कहाँ पो हो म्याङलुङ त?
म्याङलुङ उयो खोजमा छ भने यो बिच,
ऊ त्यो परको खोजमा होला।
यो डाँडा र त्यो डाँडाको बिच छ।
ल है गाइस, हामी चाहिँ यहाँ पुगेको छौँ है अहिले, दामी छ बाटो, हावा यस्तो चलिरहेको छ कि आमामामामा, बाफ्रे। ओ आमा, ल भयो बाटो। आमामा, अब भोलि पर्सि म प्रधानमन्त्री भएपछि यस्तो छ ल। यहाँदेखि उता चाहिँ पिच रहेछ, यस्तो रहेछ यहाँसम्म चाहिँ दामी। ल ठाउँको नाम चाहिँ थाहा भएन, हामी यहाँ आइपुगेको छौँ। पेट्रोल पम्प सम पनि रहेछ यहाँ, यहाँ पेट्रोल पम्प रहेछ। पेट्रोल पम्प कहाँ हो? पेट्रोल पम्प यहाँ रहेछ, यहाँदेखि घरहरू रहेछ। आमै ल हामी चाहिँ अब यस्तो उकालोमा यहाँ दामी रहेछ, तर भर्खर भर्खर गरिसकेको रहेछ। रौँडाहरू रण रण रडक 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 अड्किँदैछ, तर यता त त्यति साह्रो छैन जस्तो छ। यहाँ पनि भर्खर भर्खर बनाइसकेको रहेछ। तर कति मजाले बनाएको, फुलहरू टक्क लगाएर। ऊ यहाँदेखि चाहिँ चिल्लो रहेछ होइन, सरर बनाएको।
यो बाटो अलिक अप्ठ्यारो भयो भने अलिक अगाडि नै बस्नु।
हुन्छ, ठिक छ।
आमामामा बाटो त यो हो नि त, अनि कत्रो देखिँदो रहेछ है। अझै यो सफाइ भएको छैन, अझै सफाइ भइसकेपछि कत्रो हुन्छ होला यो बाटो। बापरे, यत्तिको चाहिँ हो नि त बाटो हुनु भनेको। अनि पो मजाले उयो गर्छ त। काम गर्नेहरू अझै गरिरहेको रहेछ। यहाँ काम भइरहेछ अझै पनि। तान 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 तान। गियर चेन्ज गर्नु नगरौँ भनेको मलाई। ल यहाँ चाहिँ राम्रो रहेछ बरु। हो यस्तो चाहिँ हुनुपर्ने नि त। बापरे मस्त छ बाटो, मस्त जवान हो। यत्तिको चाहिँ चिप्लो हुनुपर्छ क्या बाटो भनेको चाहिँ। ए ठुलो गाडीहरू त के गर्छ हौ यहाँ पर? पुरा धुने ठाउँ छ कि के हो? आमा। ओ अब यहाँ परसम्म पुगेर आउने हाम्रो सोच छ। यहाँ चाहिँ यस्तो छ बाटो, बब्बाल खतरा बाटो। बापरे पुरै डाँडा काँडा कस्तो दामी, कस्तो मजाको ठाउँ के। यहाँ चाहिँ पुरै बनाइसकेको छ बाटो। यहाँदेखि चाहिँ कति घन्टा लाग्छ यहाँदेखि उयो पुग्नु चाहिँ? नागलुङ कि के भन्छ, नागलुङै होला। ल है गाइस, अहिले चाहिँ हामी फाइनली पुरा ओरिजिनल बाटोमा आइपुग्यो हामी, सरर परेको बाटोमा। ल हेरौँ कस्तो मजाको छ। ऊ ठुलो गाडी नै आइरहेछ। टप्प। आ कस्तो मजाको रहेछ बाटो त, बाफ्रे हट। सही हो, सही हो, सही हो। यो पारिपट्टिको चाहिँ कहाँ हो? ए अहिले हामी त्यही बाटो त आएको नि। ओ पारी पुग्यो त्यो गाडी त। आमामा बाटो त।
केटीहरू कोसी खोला ल आमामा परदेखि पर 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 यहाँदेखि यस्तो तमोर।
तमरकोसी
अब हामी ऊ पर ऊ परदेखि त पिच पो रहेछ त, ऊ पर पिच छ त नि, परतिरसम्म जाउँ न अलिक परसम्म।
कहाँसम्म जानु?
के धुलो भयो अरे?
माथि बरु पिच रहेछ नि, यासुक जाने बाटो
त्यो त यासोक रानी गाउँ जाने होला नि। आमामा दामी छ ल।
त अगाडि नै छ।
आइस हेरौँ पारिपट्टि हरियै, यतातिर हरियै, यो ओह्रालो बाटो कहाँसम्म हो यस्तो क्या मिठो हावा। आमामामामामामा कहाँ आइपुग्यो थाहै छैन, कुन एरिया आइपुग्यो त्यो पनि थाहा छैन। पुरा यस्तो छ, तल खोला बगिरहेछ, हरियो डाँडाहरू यस्तो मजाको देखिरहेछ। यहाँ चाहिँ यहाँसम्म ल्याइसकेको रहेछ, यहाँ थपेर यसरी पिच गरेर यहाँसम्म ल्याइसकेको रहेछ। यहाँ त धुलो उठ्दैन। त्यही हो। यस्तोमा त चिप्लिन्छ पो त, पुरा रोडै रोडा छ, परेर पुरा पिच गर्नुलाई बाँकी हालिसक्नु आँटेको छ जस्तो छ। गर्छ। पारीको डाँडाहरू कस्तो मजाले देखिएको, बाफ्रे बाफ। कहाँ जाने बाटो रहेछ त्यो चाहिँ, ऊ पर कस्तो मजाले बाटो बनाएछ। बाफ्रे ए मामा, यहाँ चाहिँ यस पुरै अब भइसक्यो भनौँ न बाटोहरू चाहिँ। सिनहरू चाहिँ बाबा ए हामी चाहिँ फिर्केको अवस्था हुन्थ्यो र अब हुन्थेको अवस्था, हामी चाहिँ पुरै हुन्थेको अवस्था। ओ।
हामी चाहिँ फिर्केकै अब तल खोला बग्दैछ, त्यति घुम्यो। अब फिर्केको हामी चाहिँ। यस्तो छ बाटो, यहाँ चाहिँ बनिँदैछ भर्खर, त्यो पनि अब धेरै लाग्दैन होला, लगभग 6-7 महिनामा तल निस्किन्छ खोलासम्म। बाटो यस्तो छ ल।